न्यानो अभिवादन, नमस्कार, लासो प्रकट गर्न चाहन्छौँ। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने आज यस संस्था, यस केन्द्रद्वारा आयोजित 10 महिने अनलाइन क्लासको प्रमाणपत्र वितरण तथा समापन कार्यक्रम हो। साथसाथै आजको कार्यक्रममा टाप्छे शरणगमनको शील, बोधिचित्तको शील प्रदान पनि गरिनेछ। श्रद्धेय रिम्पोछेबाट मोलमको लुङ आगमहरू पनि प्रदान गरिनेछ। त्यसपछि खानाको टाइम पछि 1 बजे पश्चात बुद्धको भजनहरू व्याख्या, शाक्यमुनि बुद्धको अधिष्ठान, पूजा विधि, नीति कोषको व्याख्या, आगम, साथै सबैजनालाई नेपालीमा बुझ्ने तरिकाले कलाकारहरूद्वारा भजन पनि गाइनेछ। श्री उर्गेन धर्मधातु ज्ञान रिम्पोछे हामीसँग हुनुहुन्छ। उहाँद्वारा नै
सम्पूर्ण अनलाइन कक्षाका शिक्षार्थी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका आमा बुवा, अब हाम्रो परम पूजनीय धर्मगुरु क्याप्चे डोल्पो टुल्कु रिन्पोछेज्यू तथा धर्मधातु ज्ञान रिन्पोछेज्यूबाट सम्पूर्ण हाम्रो अनलाइन शिक्षार्थीहरूको लागि धर्मदेशना, जुन शरणगमनको शील अनि बोधिचित्तको शील, त्यस्तै गरी यो हामीले जति मोलमहरू पढेको छ त्यसको लुङहरू, जुन आगमहरू प्रदान गरिने भएको हुँदा सम्पूर्ण लामा गुरुहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हल्ला नगरिकन एकदम श्रद्धापूर्वक बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यतापट्टि छेउबाट अलिअलि हल्ला।
གང་གི་ཞབས་དང་ཟླ་བས་མི་ངོམས་གེ་སར་འཛུམ་པའི་མདངས་བཀྲ་ཞིང་མཚན་དཔེའི་ཡིད་མཚོར་སྐྱོང། ཨོ་རྒྱན་མཚོ་གླིང་པདྨའི་སྡོང་པོའི་རྩེར། རྒྱལ་བའི་རྣམ་འཕྲུལ་རང་བྱུང་ལྷུན་གྱིས་གྲུབ། མཚན་དང་དཔེ་བྱད་ཡོན་ཏན་རྫོགས། མངའ་བ་པདྨ་འབྱུང་གནས་བདག་བློའི་ཡིད་མཚོར་སྐྱོང་། ཇི་སྙེད་དོན་ཀུན་ཇི་བཞིན་གཟིགས་པའི་མཁྱེན་བརྩེའི་དཀྱིལ་འཁོར་རབ་གང་ཞིང་། འགྲོ་ཀུན་ཟད་མེད་མུན་པ་སེལ་བའི་བློ་གྲོས་ཀུན་ལྡན་ཉིད་དུ་གྱུར། སྐུ་དང་ཡེ་ཤེས་སྒྲིབ་པ་མེད་ལས་ཆོས་དབྱིངས་མཁའ་ལ་མཛེས་པ་གང་། འཇམ་དཔལ་གཞོན་ནུ་པདྨོར་བཅས་ཏེ། ཀུན་ནས་དགེ་བའི་གཙུག་གི་ཡིས་སྐྱོང་། ང་རྒྱལ་སྟོབས་ཆེན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་ལས་ཀྱི། ཡོངས་ཀྱི་བསྟན་པ་སྤེལ་ལ་འདི་ལྟ་འཇིག་རྟེན་ན་བདེ་སྐྱིད་ལོ་མར་གྱུར་པ་གང་སུ་ལ། ཁོང་གི་སྐུ་གི་ཐོག་ནས་བོད་ཀྱི་བྷོ་ཊའི་ཡི་གེ་དང་རྣམ་པ་ལྷན་རྒྱས་ཚང་མ་ལ་འཚམས་འདྲི་བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་གི་ཡོད། ནང་ཆོས་ཤེས་པ་དེ་ཧ་ཅང་གི་ཕན་ཐོགས་ཆེན་པོ། སྤྱི་ཚོགས་ཀྱི་ཞབས་ཕྱི་ཆེན་པོ་ཅིག་རེད། སྤྱིར་བཏང་བྱས་ན་ངས་འདི་འཛིན་གྲྭ་ནང་ཡོད་མ་རེད་དེ། ཡིན་ན་ཡང་ད་ང་རང་ཚོ་ཐམས་ཅད་ཀྱི་སྙིང་ཐག་པ་ནས་ཚབ་ཞུས་ཏེ། དེ་ནས།
आफू विद्यार्थी त होइन नै, तर पनि सम्पूर्ण कोसिस गुरुको नेतृत्वमा सम्बोध लिपि प्रशिक्षण, बौद्ध धर्म सम्बन्धी जुन परिचय उहाँले गर्नुभएको जुन एउटा धार्मिक काम छ, समग्र गरेर, समाहित गरेर उहाँप्रति, उहाँको काम, उहाँको मूल्यलाई हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
गर्नन् भने उहाँको यसको मूल्य के हो, भ्यालु के छ? अब त्यो जस्तै म बुद्धिस्ट हो, बुद्धिस्ट सङ्घमा छ भने आफैले मान्नुहुन्छ। मनदेखि सङ्घ हुनुको लागि के गर्नुपर्छ? पहिले नपाएको एउटा शील लिनुपर्छ। यो शील लिएपछि हामी सबै शरीरदेखि घिनेपछि धेरै टाढा छ भने पनि अब शील पाए बित्तिकै हामी मनदेखि सङ्घ भयो है। सारा संसारमा धेरै मान्छे, के अरे, बुद्धिस्टहरू हुनुहुन्छ। हामी सबै एउटा सङ्घ भयो, महासङ्घ भयो। किन भनेपछि अब यो एउटा सोच हुन्छ नि, यति टाढो छ, कस्तो सङ्घ भयो भनेर हुन्छ नि। तर यो चाहिँ फिजिकलको सङ्घ होइन, यो मनको मन मिलेको सङ्घ हो। अब कस्तो गरे मनमा मन मिल्ने भने चाहिँ यो शरणगमनको शील लियो र अनि यो महासङ्घसँग जोड्नुपर्छ। अब यो किताबमा यहाँ
क्याप्जे डोल्पो टुल्कु रिन्पोछे धर्मधातु ज्ञान रिन्पोछेज्यूलाई अनलाइन क्लासका विद्यार्थी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन एउटा हाम्रो निम्तो स्वीकारेर बोधिचित्तको शील प्रदान गरिदिनु हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो खानाको कार्यक्रम सुरु हुँदैछ। त्यसपछि हाम्रो जुन कार्यक्रमहरू प्रमाण पत्र वितरण कार्यक्रम हुने भएको हुनाले सबैजना अन्त्यसम्म बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब सबैजना खानामा।
हस्तान्तरण गर्नको लागि गइरहेको छु। यसमा म केही हाम्रो यसमा अनलाइन कक्षामा पढ्नेहरू कम्तीमा पनि एक वर्षभित्रमा 600-700 जनाले चाहिँ अनलाइन क्लासमा सम्भोटा लिपि तथा बौद्ध शिक्षा अध्ययन गर्नुभएको थिए र अहिलेसम्म चाहिँ 150, 250 जना जति चाहिँ हाम्रो यहाँ पढ्दै गरेको अनलाइन शिक्षार्थीहरू छन्। तीमध्ये कुनै America, Japan, Korea, Singapore, Thailand, sorry, Hong Kong, India, त्यस्तै गरी मलेसिया, साउदी, कुवेत, साइप्रसमा धेरै धेरैजना साइप्रसमा हुनुहुन्छ। साइप्रसबाट 50-60 जना जति हुनुहुन्थ्यो। अहिले उहाँहरू उपस्थित हुनुभएको छैन, तर पनि आज म यहाँ हुनेहरूको लागि रिम्पोछेज्यूलाई यो हस्तान्तरण गर्न म अनुरोध गर्न चाहन्छु। यसमा पहिला म नाम भन्छु। यो भित्र के छ भने बौद्ध धर्म, दर्शन, साहित्य, संस्कृति, परम्परा एवं सम्भोटा लिपिको संरक्षण, सम्वर्धन र विकास गर्दै विश्वमा नै गौरवशाली बौद्ध धर्मको ध्वनिलाई गाउँ गाउँ बस्तीसम्म पुर्याई सुसभ्य समाज निर्माण गर्ने उद्देश्यले सञ्चालित 10 महिनासम्म अनलाइन कक्षामा सहभागी हुनुभई सफलतापूर्वक प्रशिक्षण लिनुभएकोमा तपाईँ श्री चन्द्र लामाज्यूलाई यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। उहाँ बिहान 6 बजे क्लासमा हुनुहुन्छ, सायद उहाँ अहिले यहाँ हुनुहुन्न होला। उहाँ
པོ་དང། ཨ་ནི་དེ་འདྲའི་གི་སངས་རྒྱས་ཀྱི་གསུང་མང་པོ་ཞིག་ལ་གཞིར་བཞག་ཡོད་རེད།
अहिले यो जुन भोजन छ, यो चाहिँ धोपेमा कर्म भनेको सूत्र कमला श्वेत भन्ने गौतम बुद्धको जुन सूत्र छ, त्यति नभएर सम्पूर्ण जुन एउटा सूत्र छ, शास्त्र छ, त्यसको सामूहिक जुन एउटा जम्मा गरेको त्यसको एउटा शब्दहरू हो भन्नुहुन्छ।
सँगै है।
मैले दान आदि गरेको पुण्यद्वारा प्राणी हितको निमित्त बुद्ध सिद्ध हो। प्लिज अलिकति बढाइदिनु, अलिकति साउन्ड। सर्व प्राणीलाई सुख, सुखको हेतुले युक्त हो। दुःख र दुःखको हेतुबाट सबै प्राणीलाई छुटकारा हो। सर्व
10 महिना बस्यो।
कस्तो लाग्यो यहाँलाई?
होइन, अब धेरै राम्रो लागेछ। पहिला मैले काका पनि आउँदैन थियो सुरुमा है। अब सुरुमा मैले काका पनि आउँदैन थियो, काका सिकेँ यो लकडाउनको बेलामा। अब यो सम्भोटा लिपिमा चाहिँ यो हाम्रो गुरु कोसिस लोप्साङ वाइबाले चाहिँ नि धेरै राम्रो गरेर पढाइदिएछ। हामी करिब करिब यहाँ साथीभाइहरू चाहिँ अनलाइनमा पढ्ने यो नेपालमा देश विदेश सबै गरेर करिब करिब 350 जना जति छ। अहिले सबै बडा खुसीमा पढिरहेछ, सबैले राम्रै पढ्नु जानेछ। पहिला हामी कखै नजाने मान्छे, अहिले हामीलाई चाहिँ अब केम्डो अनि अब यो उहाँले किताब बनाइदिनु भएको छ, त्यो किताब हामी अब कण्ठ आउँदैन तर पढ्नु चाहिँ सबै आउँछ, अक्षर राम्रै चिन्छु अब। र अनि आज चाहिँ नि हाम्रो गुरु चाहिँ नि आज यो फागुन 29 गते भयो। अब गुरु चाहिँ नि बाहिर पढ्नु जानुहुने भनेर हामीलाई यो तामाङ गुम्बामा चाहिँ नि एउटा कार्यक्रम राखेर आज हामीलाई चाहिँ उहाँले चाहिँ नि एउटा यो 10 महिना उहाँले पढाइदिएकोलाई विद्यार्थी छ त्यसलाई एउटा प्रमाणपत्रसहित र अनि गुरुको रिम्पोछेको दर्शन पनि पाउने भनेर चाहिँ हामी सबैजना मिलेर एउटा कार्यक्रम राखेर चाहिँ आज यो कार्यक्रम राखेको छु। साथै अब हामीले चाहिँ यो हाम्रो गुरुलाई पनि हामी सबजना शिक्षार्थीहरू सबैजना मिलेर चाहिँ अब गुरुको बिदाई पनि आजै हुने। अब गुरु 2-3 वर्ष चाहिँ बाहिर पढ्नु जाने भन्नुहुन्छ र हामीलाई अब गुरु जाँदाखेरि एक हिसाबले त दुःख पनि लागेछ, एक हिसाबले खुसी पनि लागेको छु। किनभनेदेखि अहिलेसम्म यसरी चाहिँ एउटै परिवार भएर हामी पढेको छु। अहिलेसम्म कोही साथी त्यसमा चाहिँ नि दुःख पनि कसैले केही छैन, जम्मै सबै खुसी छन्, बडा खुसीले पढेको छ। अब गुरुले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो 10 महिना निःशुल्क पढाइदिनु भयो, उहाँले हामीलाई 1 रुपियाँ पनि ल्याएको छैन र हामीलाई चाहिँ यति राम्रो पढाएर यत्रो शिक्षार्थी बनाएर हामी अब मेरो उमेर चाहिँ 70-72 वर्ष पुग्यो। हामी जसो बुढाबुढी सबैजना चाहिँ पढिरहेछ, आँखाले नदेखे पनि। अब हामी यो बुद्धिस्टमा बसेको हुनाले हामीले पढ्ने चाहना इच्छा भएको हुनाले इच्छा गरेपछि हुँदो रहेछन् भन्ने चाहिँ मैले पनि बुझेँ।
पढ्न कतिको गाह्रो लाग्यो नि यहाँ?
होइन, सुरुमा 2 महिना जति त धेरै गाह्रो लाग्यो। अनि 2 महिनापछि त अलि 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 गर्दा अब अहिले त किताब छ, किताबमा चाहिँ हेऱ्यो भने अहिले त जस्तो देखाए पनि पढ्नु सक्छु, राम्रै छ अहिले चाहिँ। अब गुरु जानुभए पनि हामी आफै कोसिस गर्छौँ। अब हाम्रो विचार के छ भने अब गुरु जानुभए पनि 2-3 वर्षभित्र हामी आफैले अलिअलि प्र्याक्टिस गर्दै गर्दै गर्ने विचार गरेको छु। 3 वर्षपछि गुरु पनि आउने भन्नुभएको छ र आज हामी गुरुको बिदाई पनि हो। हामीलाई गुरुले चाहिँ यो 10 महिना पढेको अनि सर्टिफिकेट पनि दिनुहुन्छ एकछिनपछि। त्यही भनेर त्यही कार्यक्रममा चाहिँ हामी यहाँ जम्मा भएको आज सबैलाई खुसी छ। साथीभाइहरू सबजनालाई चाहिँ नि मेरो तर्फबाट सबैलाई नमस्कार। अब यहाँ को कहाँ को कहाँ चिना जाना भएको छैन, को कहाँ कुन जिल्ला हो कुन देश हो कहाँको हो, तर यहाँ जम्मा भएको नेपालमा जम्मा भएको चाहिँ आज हामी सबै यहाँ जम्मा भएका छौँ।
नमस्कार, म निमी शेर्पा, मेरो घर सोलुखुम्बु, हाल म बौद्ध 6 मा बस्छु।
यहाँले यो सम्भोटा लिपिको 10 महिने तालिम लिनुभयो होइन, यहाँले यो तालिम लिने प्रेरणा चाहिँ कसरी, यो तालिम लिने प्रेरणा यहाँले कसरी लिनु?
यो वास्तवमा भनेको यो हामी चाहिँ बुद्धिस्ट भएर जन्मेको र यो अनलाइन क्लास जो कोभिड-19 मा चाहिँ सबै मान्छे निराश भइरहेको बेलामा यो अनलाइन क्लास सम्भोटा लिपि 8 महिना जति भयो होला मैले क्लास लिएको। र यो प्रेरणा भनेको अब यो घरभन्दा बाहिर कोही जान नहुने र नसिकी नहुने चिज पाएकोले हामीले चाहिँ 10 महिना त्यो अनलाइन क्लास लिएको हो।
अब यहाँले अब अलि उमेर अलि 50-60 पुगेपछि लिनुभयो होइन, सिक्न कतिको सहज भयो? आफू जस्तै महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्नु?
अब यो सिक्ने भन्ने कुरा चाहिँ तपाईँको विभिन्न गाउँतिर जन्मेको भएर हामी अलिक ढिलो भयो, तर पनि अब सिक्ने भन्ने कुरा कहिले पनि ढिलो हुँदैन र यो सिक्नै पर्ने भएकोले अलि हाम्रो उमेरभन्दा सानोदेखि सिक्यो भने राम्रो। अब पहिला चाहिँ हामीलाई त्यो अपर्च्युनिटीहरू पाएन, र अहिले हामीले चाहिँ यो सिक्दाखेरि त्यस्तो गाह्रो चाहिँ भएन। जो आफैले सोचेर आफ्नो मनबाट सोचेपछि कहिले पनि ढिलो हुँदैन।
अब आफू जस्तै दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
सम्पूर्णलाई जहाँ भए पनि एउटा चाहिँ आफ्नो पाइक पर्ने ठाउँमा अनलाइन होस् अथवा चाहिँ गुम्बामा होस् अथवा आफ्नो समुदायमा, अब धर्म भनेको जुनसुकै धर्म भए पनि आफूले एउटा धर्मभित्र शिलभित्र बस्यो भने हिंसा हत्या गर्दैन, मान्छेले चोर्दैन, डाँट्दैन। त्यो प्रकारको चाहिँ हिन्दू धर्ममा पनि हुनसक्छ, बुद्धिस्टमा हुनसक्छ, नराम्रो कामहरू त्याग्ने, राम्रो कामहरू गर्ने।
सम्पूर्ण
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा आज अब 10 महिना क्लास सिधेकोमा आज हाम्रो गुरु पनि फेरि उच्च अध्ययनको लागि बाहिर जाने हुने भएकोले उहाँको चाहिँ अब आउने फेरि उच्च अध्ययनको लागि चाहिँ हामी सफलताको शुभकामना दिन चाहन्छौँ सम्पूर्ण महिलाको तर्फबाट, अनलाइन क्लासको तर्फबाट।
आमा बुवा तथा दिदीबहिनीहरू, अब केही समयपछि हाम्रो कार्यक्रम सुरु हुनेछ र यहाँ पानी पनि परेको हुनाले यहाँ तपाईँहरूले हल्ला गर्यो भने यहाँ के।
धन्यवाद।
नमस्ते, लसो फ्याफुल्ला टसिदेलेक। म यमुना तामाङ, हाल वसुन्धरा, मेरो जन्मभूमि धादिङ जिल्ला पर्छ। यस्तो पहिल्यैदेखि नै एकदमै पढ्न इच्छा जागिरहेको थियो। मैले क ख चाहिँ यो हिमालय सोसाइटी भन्ने एउटा संस्था छ, त्यो संस्था मार्फत मैले अलिअलि पढ्न सिकेको थिएँ। अनि त्यसपछि कोसिस घेला चाहिँ फेसबुक मार्फत उहाँलाई भेटेको मैले देखेँ। उहाँले राख्नुभएको रहेछ एउटा यसरी सम्भोटाको क ख सिक्ने इच्छा कोही हुनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला भनेर राख्नुभएको रहेछ होइन। त्यसो मैले पनि फेसबुकमा भेटेर अनि उहाँलाई एड गरेँ। त्यसपछि म एड भएर पढेको। मैले 10 महिना त पढिनँ, मैले 7 महिना पढेँ। तर 7 महिनामा पनि जति मैले पहिला पढेको थिएँ, पहिला पढ्न मात्रै पढेको थिएँ, अक्षर सिकेको थिएँ क ख, तर लेख्न जानेको थिएन। त्यहाँ चाहिँ हाम्रो लेख्न सिकाउनुहुन्न, हाम्रो लोप्साङ गेलाले चाहिँ लेख्न पनि सिकाउनु भयो। त्यही भएर अहिले मलाई लेख्न पनि आउँछ। मेरो नाम लेख्न आउँदैन थियो सम्भोटाबाट, अहिले मेरो नाम लेख्न आउँछ। जो कोहीको पनि जे पनि नाम लेख्न आउँछ होइन, त्यही नै खुसीको कुरा। र उहाँले अब यसरी यो जुन दिनुभयो नि, यो अहिले यो दिनुभएको यो अनलाइन शिक्षा छ नि, यो एकदमै प्रभावकारी भयो। किन प्रभावकारी भयो भने नि, हामी जति पनि यो लकडाउनले सबैजना डराएर तर्सेर घरभित्रै बसिरहेको थियौँ होइन, कोही पनि बाहिर निस्किन सकेको छैन। त्यो अवसरमा उहाँले यस्तो राम्रोसँग हामीलाई हाम्रो केयर गर्नुभयो कि, यस्तो राम्रोसँग उहाँले हामीलाई पढाइदिनु भयो कि अहिले उहाँको अब एकदमै उहाँलाई धन्यवाद दिएर अब भनेर साध्यै छैन के भन्नु र। र पनि हामी शिक्षार्थी अनलाइन तर्फबाट र मेरो आफ्नो व्यक्तिबाट, म यमुना तामाङको तर्फबाट एकदमै धेरै धेरै मनदेखि मुटुदेखि उहाँलाई।